दर्शकवृन्द, पहिलोको एपिसोडमा जुन चाहिँ हाम्रो कोरियोग्राफरले उहाँको साथीहरूलाई च्यालेन्ज गर्नुभएको थियो, उहाँ एकदम पोज दिएर बसिरहनु भएको छ।
ए हेलो, हजुर।
So how are you?
I'm fine.
उहाँ फाइन हुनुहुन्छ। र लास्ट टाइम जुन चाहिँ तपाईँले तपाईँको साथीहरूलाई च्यालेन्ज दिनुभएको थियो नि, मेरो अगाडि आएर नाच्नु,
या, एकदम राम्रो उम्, हजुर। अँ।
र तर आफूले आफूलाई म चाहिँ कमी चाहिँ सम्झिँदिनँ, म चाहिँ एकदम डरलाग्दै डान्सर भनेर चाहिँ मान्छु। र जो साथी मेरो आफ्नै साथीभाइहरूले फेरि ब्याकमा कुरा गर्ने चाहिँ साथीभाइहरूको बानी हुन्छ, उनीहरूले चाहिँ मेरो कुरा चाहिँ नगरोस् ब्याकमा कि यो यतिको डान्सर हो, यो कतिको डान्सर हो भनेर। र जुन चाहिँ साथीभाइले च्यालेन्ज गर्नु खोज्छ त्यो चाहिँ मेरो अगाडि अन the way नाच्नु आउनु पऱ्यो, एकदम उयो के पो अनफर्चुनेटली जुन चाहिँ पाए त्यही गीतमा चाहिँ नाच्नु चाहिँ सक्नु पऱ्यो मसँग चाहिँ साथीभाइहरू चाहिँ।
मेरो ब्याक ब्याटिङ नगर्नु, कतिको ब्याक ब्याटिङ हुन्छ?
होइन, ब्याक ब्याटिङ भनेको त मेरो साथीहरूलाई मात्रै भनेको, जस्ट अब आफ्नो फ्रेन्ड सर्कलहरूमा मात्रै, त्यतिलाई मात्रै, कन्टेस्टेन्टहरूलाई चाहिँ होइन। बिचरा कन्टेस्टेन्ट अब डान्सरहरू त सबै राम्रै छ, उनीहरू त अब हामीभन्दा जुनियरहरू, आजकल जुनियरको उयसमा छ होइन, उनीहरू राम्रै छ।
फ्रेन्ड सर्कलको साथीहरूले
त्यस्तो हुन्छ र त्यही साथीभाइहरूलाई चाहिँ यसरी आउनुपर्छ हो, यसरी मेरो अगाडि चाहिँ मलाई कमेन्ट गर्नेहरू चाहिँ अन्त मसँग चाहिँ यसरी नाच्नु पऱ्यो फिल्डमा एकदम नेचुरली स्टेजमा।
भनिदिनुहोस् न। जुन चाहिँ अहिले है हाम्रो जजेसहरूको अगाडि, हाम्रो कन्टेस्टेन्टहरूको अगाडि पर्फर्मेन्स दिनुभयो नि, उहाँहरू झन्डै ढल्नुभयो है, झन्डै झन्डै।
ए ढलेर।
सो है यो स्टेपहरू चाहिँ कसरी सिक्नुभयो?
ए अँ, त्यो त अब रोम रोमबाट आफै आउँदै जाँदो रहेछ। अब के कस्तो चाहिँ भन्न सक्छ, अब त्यस्तै हो। अहिले रोम रोम अब जिउबाट यसरी आउँदो रहेछ कि चाहिँ अब त्यो चाहिँ अब भन्न सक्दिनँ। अब त्यो चाहिँ अब जस्ट यहाँ एउटा ठुलो साउन्ड सिस्टम छ, म चाहिँ अर्को स्टेप देखाइदिनु सक्थेँ।
स्टेप देखाइदिनुहोस्। साँच्ची नै रोम रोममा के छ अरे?
एकदम रोम रोममा नटराजमा आएर चाहिँ परेको होला हौ, सायद त्यस्तै लाग्छ, सायद त्यसै लाग्छ मलाई चाहिँ।
नटराजमा परेको होला। सो आज तपाईँको त्यो फ्रेन्ड सर्कलहरूलाई कस्तो मेसेज दिनुहुन्छ?
अब उनीहरूलाई कस्तो मेसेज दिनु र अहिलेसम्म कमेन्ट्स